रूपमा निकै ठुलो समस्या अहिले पनि तपाईँहरूले भन्नुभयो, केही उदाहरण दिनुभयो, केही एउटा सङ्घले 1 करोड 22 लाख
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
42 लाख भन्नुभयो, अर्को सङ्घले चाहिँ करिबन 30 लाखभन्दा माथिको हाराहारीको चाहिँ बेरुजु छ। यो लामो पुरानो कार्यकालमा भएका बेरुजुहरू यो खालको चाहिँ समस्याहरूलाई कसरी समाधान गर्ने भन्ने कुरा आएको छ। त्यसलाई हामीले पनि गम्भीरतापूर्वक लिएका छौँ र महालेखासँग पनि हामीले संवैधानिक आयोग निकायसँग पनि छलफल गरिराखेका छौँ र हामीले परिषद र मन्त्रालयले यसलाई एउटा छिट्टै एउटा निष्कर्षमा पुग्नका लागि उपयुक्त विधि के हुनसक्छ, उपयुक्त कानुनी व्यवस्था के छ, त्यसमा हामीले एउटा छलफललाई एकदमै गम्भीरताका साथ अगाडि बढाइनेछ भन्ने कुरा पनि म जानकारी गराउन चाहन्छु। यहाँहरू सबैलाई थाहा छ, म पनि राष्ट्रिय खेलकुदको सदस्य सचिव हुँदा भएर आउँदाखेरि त्यति नै बेला 3 अर्ब 68 करोड बेरुजु थियो राष्ट्रिय खेलकुद परिषदको। अब मैले त्यो बेरुजु मेरो कार्यकालमा भएको होइन भन्न पनि पाइएन, त्यसलाई अविच्छिन्न रूपले लिनु पर्यो। तर लामो लामो समयदेखिको बेरुजु अहिले समाधानका निमित्त एउटा नीतिगत रूपले एउटा हल खोजिएन भने, खालि त्यही विधिमा मात्रै समातेर बस्यो भने त्यो जस्ताको तस्तै हुने खालको समस्या पनि छ। यसलाई हल गर्ने कोसिस हुनुपर्दछ।